3 दिनकै बीचमा मैले मन्त्रालयका सबै गतिविधिहरू बुझ्ने अवसर पाएको छैन, तर म सामान्य एउटा परिवारमा जन्मिएको सामान्य किसानकै छोराका हिसाबले मैले जानकारी लिँदासम्म धेरै म भन्न चाहन्न। हाम्रा अगाडि कृषि उत्पादन र उत्पादकत्व बढाउनका लागि कस्ता कार्यक्रमहरू छन् त्यो विषयमा मैले आफ्नो रुचि त्योतर्फ अगाडि बढाएको छु। त्यसै गरी व्यावसायिक र प्रतिस्पर्धात्मक कृषि प्रणालीको विकास कुन ढङ्गबाट गर्न सकिन्छ, हामीहरू अहिले पनि दूर दराजमा रैथाने बालीकै हिसाबले पनि बाँचिरहेका छौँ। गुणस्तरीय बिउ बिजनको सुरक्षा, विषादीको असर न्यूनीकरण कसरी गर्न सकिन्छ, यस विषयमा पनि हाम्रो ध्यान केन्द्रित भएको छ। त्यसै गरी कृषि तथा पशु बिमा कार्यक्रम छ, ती कार्यक्रमहरूले जनताका बीचमा कुन ढङ्गबाट व्यवस्थापन गर्न सकेको छ, जनताहरूले त्यसतर्फ राहतको महसुस गर्न पाएका छन् या छैनन्, त्योतर्फ पनि हाम्रो सोच पुगिरहेको छ या छैन, त्योतर्फ पनि अध्ययनकै विषय बनेको छ। त्यसै गरी कम आयतन र उच्च मूल्यका वस्तु उत्पादन गर्न नेपाल सरकारसँग भर्खरै हाम्रो आषाढ मसान्त सम्पन्न भएको छ। त्यसतर्फ चाहिँ मतलब नेपाल सरकारको नीति तथा कार्यक्रम कुन ढङ्गबाट अगाडि बढेको छ त्योतर्फ पनि मैले खोजी गर्ने काम गरिराखेको छु। त्यसैले कृषिलाई सम्मानजनक र आकर्षक पेसाको रूपमा विकास गर्न के गर्नु पर्ला, त्यसतर्फ पनि हाम्रो सोच छ। अब त्यसको व्यवस्थापनका लागि कृषि शिक्षा, अनुसन्धान र प्रचार प्रसारमा हामीले कतिको ध्यान दिएका छौँ, यसतर्फ पनि सोच्नुपर्ने परिस्थिति छ। प्रयोगमा नआएका, विशेष गरी उत्पादन नगरिएका कृषियोग्य भूमिको सदुपयोग कुन ढङ्गबाट गर्न सकिन्छ, चाहे त्यो पहाडी एरिया होस्, चाहे त्यो हिमाली भेग होस्, चाहे त्यो तराईका सम्म फाट किन नहुन्, बाँझो बन्दै गएको कृषियोग्य जमिन, उर्वर जमिन खेतीमा परिणत हुन नसक्नुको पछाडि कारण के हुन सक्लान्, यी विषय पनि अनुसन्धानको विषय बनिरहेको छ। त्यसै गरी रासायनिक मल र जैविक मल उत्पादन, आयात, निर्यातमा सहजीकरण। हामीले मल चाहिँ छ हामीसँग भन्छौँ, मलाई मन्त्रालयले जानकारी के दियो भने मल हामीसँग पर्याप्त पुग्ने मात्रामा छ, बजारमा असजिलो किन रह्यो त? ठाउँ ठाउँमा मल पाइएको छैन, हामीले खेत रोप्न पाएनौँ भन्ने चिन्ता र चासो किन जानकारीमा आउँछ यदि हामीसँग प्रशस्त मल छ भने? र हाम्रो देशभरिका लागि हाम्रो मलको माग चाहिँ कति हो भन्दा त्यसतर्फ पनि चाहिँ मतलब हुँदैछ, खोजी नीति हुँदैछ। त्यसै गरी जबसम्म हामीले किसानको हातमा सहजै मल बिउ व्यवस्थापन गर्न सक्दैनौँ तबसम्म कृषिमा विकास गर्न सकिन्छ भन्नेतर्फ नसोचौँ भन्ने दृष्टिकोण पनि अगाडि सारिएको छ। कृषिका लागि विभिन्न उपकरणहरू हामीले प्रयोगमा ल्याएका छौँ। ती उपकरण, यान्त्रिकरण के के भन्छ, अब यसको कमजोरीहरू किन हुन्छ, यसतर्फ पनि हामीले ध्यान दिने कामहरू गरिरहेका छौँ। तसर्थ म सबै पत्रकार साथीहरूलाई मैले छोटो समयमा जे जति कुराहरू बुझेँ। मलाई केही समय लाग्ला, लामो समय राजनीति गरेर हिँडेको मान्छे, थाहा छ आफैले खेती गरेर खाए पनि सबै कुराको जानकारी सम्भावना रहँदैन, तैपनि चाँडोभन्दा चाँडो यसमा अध्ययन गरेर जनताका बीचमा ल्याउने काममा म क्रियाशील रहनेछु भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।